नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपालको मूल राजनीति सत्ता पक्ष र प्रतिपक्षको बेमेलतामा उत्पन्न भएको विषय नै राष्ट्रिय राजनीतिको मूल विषय बनिरहेको छ। त्यो विषय भनेको गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा जसरी जोडिएका छन् र त्यस विषयमा स्वतन्त्र छानबिन हुनुपर्छ र उनको विषय पनि समितिमा उल्लेख हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसले आवाज उठाइरहेको छ। यद्यपि सरकार पक्षका दलहरू भने तयार भइरहेको छैनन्। सामान्यतया यो विषय हेर्दा कानुनी विषय जस्तो देखिए पनि दिनानुदिन राजनीतिक मुद्दाको विषयवस्तुतर्फ किन अग्रसर बनिरहेको छ? अहिले नेपाली राजनीतिमा देखिएको यो प्रकरणले नेपालको पार्टी राजनीति, सत्ता राजनीति र भू राजनीतिलाई कतातर्फ धकेल्न खोजिरहेको छ। मुलुकमा दिनानुदिन निराशाका खाडलहरू खडा भइरहँदा नेपालको मूल राजनीतिले अहिलेको समस्यालाई किन पहिचान र समाधान गर्न सकिरहेको छैन? अबको विकल्प के हो र त्यो विकल्प कसरी खोजिनुपर्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ राजनीतिक समीक्षक सुदर्शन आचार्यसँग। सर, स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले म अहिले नेपाली कङ्ग्रेसले व्यक्त गरिरहेको असन्तुष्टिबाट संवादलाई उठान गर्न चाहन्छु। सडकदेखि सदनसम्म नाराबाजीको अवस्थामा नेपाली कङ्ग्रेस पुगेको छ, तर आज मात्रै माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेससँग हाम्रो सहमतिको नजिक पुगेका छौँ हामी, अब सहमति हुन्छ भनेर भन्नुभएको छ। अब उहाँको अभिव्यक्तिमै टेकेर समीक्षा गर्ने हो भने रवि लामिछानेको विषय संसदीय समितिमा उल्लेख नहुने गरी नेपाली कङ्ग्रेस तयार भएको हो अथवा त्यहाँ भइरहेको छ के?
धन्यवाद। यसमा मलाई दुईटा कुरा लाग्छ। एउटा कुरा चाहिँ प्रधानमन्त्रीका अभिव्यक्तिहरू पछिल्लो समय हामीले हेर्ने हो भने सम्माननीय प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँको चाहिँ उहाँको आफूलाई अनुकूल हुने गरी मात्रै उहाँले अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँको अभिव्यक्तिमा ठ्याक्कै हामीले विश्वास गरेर अब हामी सहमति नजिक पुग्यौँ भन्दै गर्दा अब मुलुकले निकास पाउने रहेछ वा तपाईँको चाहिँ सहमति नजिक पुगेनौँ भन्दा निकास नपाउने रहेछ भनेर हामीले ठ्याक्कै त्यसरी छिन्नोफानो गरेर बुझ्नु नै तपाईँको हाम्रो कमजोरी हुनेछ। किनभने अवस्था छैन।
त्यति विश्वास गर्ने अवस्था छैन,
किनभने म यहाँलाई एउटा मात्रै कुरा, केही दिन अगाडि उहाँले सरकारको नीति कार्यक्रमका सन्दर्भमा अथवा त्योभन्दा पनि अगाडि उहाँले हाउसमा के भन्नुभयो भने आगामी निर्वाचनमा काङ्ग्रेसले निकै ठुलो मूल्य चुकाउनुपर्छ भनेर उहाँले कटाक्ष गर्नुभयो, काङ्ग्रेसका प्रति कटाक्ष एकदम आक्रोशित ढङ्गले।
निकै आक्रोशित ढङ्गले प्रस्तुत हुनुभएको थियो
मानौ तपाईँको चाहिँ उहाँ नेपालको प्रधानमन्त्री, नेपाल सरकारको, नेपालको प्रधानमन्त्री भनेको अथवा कुनै पनि सरकारले सरकार निर्माण हुँदाखेरि बन्ने प्रधानमन्त्री भनेको त मुलुकको अभिभावक हो नि त।
निसन्देह।
अभिभावकले अभिभावकीय भूमिका खेल्नुपर्छ नि त भन्दै गर्दा तपाईँको चाहिँ उहाँले तपाईँको उहाँका अभिव्यक्तिले तपाईँको नेपाली कङ्ग्रेस अपोजिसनका प्रति भयानक ठुलो कटाक्ष थियो होइन। र मलाई लाग्छ तपाईँको यो रणनीति हो, यो चालबाजी हो। हरेक दिन तपाईँको चाहिँ नीति कार्यक्रम आदि इत्यादि आगामी दिनमा पनि तपाईँको चाहिँ सहमति होला नहोला, सहमतिको नजिक उहाँहरू हामी पुग्दै गरेका छौँ भन्दा सार्वजनिक सञ्चार माध्यममा हामीले पढेको सुनेको देखेको के हो भने उपप्रधान तथा गृहमन्त्रीको नाम उल्लेख नगर्ने हो भने पनि उहाँ संलग्न हिजोको मितिमा उहाँ संलग्न मिडिया प्रणाली र त्यो मिडिया प्रणालीका सञ्चालकहरूसम्म जाउँ न त भनेर भन्दा पनि तपाईँको उहाँहरू त्यसमा तयार हुनुहुन्न भनेपछि यसलाई रणनीतिक रूपमा मात्रै उहाँहरूले प्रयोग गर्नुभएको छ, उहाँहरू समिति बनाउन तयार हुनुहुन्न भनेर बुझ्नुपर्ने हुन्छ।
अब अलिकति यसलाई चिरफार गरेर जाउँ न।
प्लिज।
जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिलाई आजको दिनमा उहाँको कथनी र करणीबीच निकै ठुलो खाडल छ, अन्तर छ, विश्वास गर्ने ठाउँ छैन भन्ने तपाईँको कन्क्लुजन छ।
हो,
अब यसलाई दुई तिनवटा धारलाई केलाएर हेऱ्यो भने एकातर्फ उहाँ सत्ता पक्षको असाध्यै ठुलो खम्बाको रूपमा प्रस्तुत भइरहनु भएको छ। स्वयं रवि लामिछानेको विषयलाई लिएर उहाँ संसदमै उभिएर रवि लामिछानेले गलत गरेको तथ्य र प्रमाण कुनै छैन भनेर आफैले सफाइ दिने काम गर्नुभएको थियो। एउटा कुरा त्यो छ। अर्को कुरा, प्रधानमन्त्री उहाँ भए जस्तो तर सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे जस्तो देखिन्छ। फेरि त्यही सरकारमा रहेर प्रतिपक्षप्रति कडा कटाक्ष गर्नुहुन्छ र अर्को कुरा फेरि समय आउँदा घुमाउरो पाराले नेपाली कङ्ग्रेससँगको मित्रता सम्बन्ध थप सुदृढ, मजबुत र राम्रो हुँदै गएको जस्तो देखाउनुहुन्छ। यी तीनवटा कन्ट्राडिक्सनले गर्न खोजेको सङ्केत चाहिँ के हो त?
अब यहाँले प्रश्न सोध्दै गर्दा जवाफ पनि यहाँले नै दिइसक्नुभयो। अब मै अन्यलमा परेँ, मैले अब यहाँको प्रश्नमा के जवाफ दिने, किनभने जवाफ दिइसक्नुभयो। प्रधानमन्त्री केवल एउटा प्रधानमन्त्रीको कुर्सीमा रहनुभएको पात्रभन्दा बाहेक यो सिङ्गो सरकारको नेतृत्व र सरकार सञ्चालनका सन्दर्भ त बालकोटबाटै सरकार सञ्चालन भएको कुरालाई अब छिपेन होइन, त्यहीँ प्रश्न देखिहालियो एउटा कुरा, एउटा सन्दर्भ हो, एउटा सन्दर्भ।
यी कन्ट्राडिक्सनमा किन हुनुहुन्छ प्राइम मिनिस्टर?
अर्को सन्दर्भ तपाईँको चाहिँ उहाँले प्रधानमन्त्रीकै अभिव्यक्तिलाई यहाँको प्रश्नको मूल जवाफमा आउनुपर्दा प्रधानमन्त्रीकै अभिव्यक्तिलाई हामीले हेर्ने हो भने पनि, जस्तो प्रधानमन्त्रीले गर्दै आउनुभएको कुरालाई हेर्ने हो भने पनि तपाईँको चाहिँ नेपाली कङ्ग्रेससँग प्रधानमन्त्रीको पार्टीको गठबन्धन थियो हिजो। राजनीतिक स्थिरता, सुशासन र समृद्धिको नारा लिएर नेपाली कङ्ग्रेस र माओवादी केन्द्र सहितको हिजो निर्वाचनमा गठबन्धनमा गएको थियो। प्रधानमन्त्री प्राप्त नहुने बित्तिकै उहाँ एकदम बालकोट पुग्नुभयो।
बालकोट पुग्नुभयो,
बालकोटबाट प्रधानमन्त्री प्राप्त गरेपछि फर्केर आएर नेपाली कङ्ग्रेसले राष्ट्रपति प्राप्त गर्ने गरी फेरि अर्को गठबन्धन सुरु भयो। र अहिले त्यस्तो आनकातान के सत्ता गठबन्धनमा चाहिँ उहाँलाई के असजिलो भएको थियो? मन्त्रीमण्डल अर्थमन्त्रीले काम गर्न दिनु भएन, मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, राष्ट्रिय सभाको अध्यक्ष पनि मलाई नै चाहियो भन्दै गर्दा सबै चिज तपाईँ नै लिनुहोस्, गठबन्धनलाई कम्तीमा पनि लामो समय टिकौँ, यो गठबन्धनको संस्कृतिलाई पनि टिकौँ र मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाउँ भनेर कङ्ग्रेसले त भन्दै थियो। भन्दा भन्दै फेरि पनि उहाँ फर्केर बालकोट जानुभयो। र आजका मितिमा हिजोको जस्तो सहज छैन। हिजो बालकोट पुगेर प्रधानमन्त्री लिनुभएको र फर्केर आएर कङ्ग्रेसलाई राष्ट्रपति दिएर कङ्ग्रेससँगको सरकार बनाउनु भएको जस्तो सहज अवस्थामा उहाँ हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँको मुलुकका मुद्दाहरू भयानक पेचिला छन्। अपोजिसन नेपाली कङ्ग्रेसले उठाएका मुद्दाहरू एकदमै धेरै पेचिला मुद्दाहरू छन् होइन। नेपाली कङ्ग्रेसले त आजका मितिमा त नेपाली कङ्ग्रेसले खालि सहकारी मात्रै उठाएको छ। अब अदालतले गरेको निर्णय, अदालतले गरेको फैसलालाई कार्यान्वयन गर भनेर गिरिबन्धुको त मुद्दा उठाउनै बाँकी छ कङ्ग्रेसले। अब त्यो मुद्दामा नेपाली कङ्ग्रेस त्यहाँ प्रवेश गर्छ भनेपछि तपाईँको चाहिँ प्रधानमन्त्रीको बाध्यता कहाँनिर हो भने नेपाली कङ्ग्रेससँग एकता हुनै नसक्ने, मिल्नै नसक्ने वा गठबन्धन हुनै नसक्ने गरी उहाँले दूरी टाढा गर्नुभयो। नेपाली कङ्ग्रेसलाई संसदबाट नेपाली कङ्ग्रेसलाई औँला ठडाउनु भयो, आगामी चुनावमा तँलाई देखाइदिन्छु भनेर भनिसक्नुभयो। भनेपछि अब फेरि पनि फर्केर मै तिमीहरूसँग आउनुपर्ने भयो भन्ने अवस्था रहेन। भन्दाखेरि तपाईँको चाहिँ यहाँले यहाँको प्रश्नको जवाफ यहाँले दिनुभयो चाहिँ उहाँ नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले जुन ढङ्गले उहाँलाई परिचालन गर्नुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जसरी परिचालन गर्नुभएको छ, उहाँहरू त्यही ढङ्गले अहिले तपाईँको पार्लियामेन्टमा उहाँहरूको प्रस्तुति देखिन्छ। अब यहाँले प्रश्न गर्नुभयो तपाईँको अबको सोल्युसन चाहिँ के भनेर म आउँछु, मूल विषयवस्तुमा म आउँछु। अबको सोल्युसन भनेको तपाईँको अलिकति यो जवाफ अलिकति लामो पनि हुनसक्छ। अबको सोल्युसन भनेको जेसुकै भए पनि सत्ता पक्ष र विपक्षका बिचमा तपाईँको चाहिँ ध्रुवीकरण भए पनि, तपाईँको नेपाली कङ्ग्रेस सडकमै पुगे पनि, सत्तामा तपाईँको चाहिँ मूलभूत रूपमा चाहिँ तपाईँको वामपन्थीहरूको हातमा सत्ता रहेर डेमोक्रेटहरू सडकमै पुगेको अवस्था भए पनि, जेसुकै भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुँदै गएको छ। सङ्घीयताका बारे काफी प्रश्न उठेको छ, निर्वाचन प्रणालीका बारे प्रश्न उठेको छ।
निर्वाचन प्रणालीको विषयमा प्रश्न छन्।
म निर्वाचन प्रणालीमा त आउँछु नै, यसको सोल्युसन त्यही हो। र यो यावत उठेका प्रश्नहरूको सोल्युसन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै तपाईँको चाहिँ मूलधारका राजनीतिक दलहरूले अगाडि लैजानका निम्ति फेरि पनि राजनीतिक दल कति थङथिलो भएपछि, कति कमजोर भएपछि, कति क्षति बिहोरेपछि एकै ठाउँमा आउने हुन् मलाई थाहा छैन, तर भयानक क्षति बिहोरेपछि उहाँहरू एकै ठाउँमा आएर निर्वाचन प्रणाली बदलेर कम्तीमा पनि समानुपातिक निर्वाचन प्रणालीलाई कम्तीमा राष्ट्रिय सभामा लिएर गएर जनताका बीचबाट सिधै निर्वाचित भएर आएको प्रतिनिधि सभाको बढीले सरकार बनाउने र सरकार पनि बहुमतको सरकार निर्माण हुन सक्ने, निर्वाचन प्रणालीबाट हुन सक्ने, यो संविधानले बहुमतको सरकार आउन सक्ने सम्भावना कम देखिन्छ। बहुमतको सरकारले कम्तीमा पनि 5 वर्षसम्म राजनीतिक स्थिरता, सुशासन र समृद्धिको आफ्नो एजेन्डामा काम गर्ने गरी त्यो वातावरण निर्माण नभइकन तपाईँको यहाँले यसअघि भन्नुभयो चाहिँ चाहे जियो पोलिटिक्सको कुरा गरौँ, तपाईँको अन्तर्राष्ट्रिय समुदायले हामीलाई हेर्ने र खेल्ने वातावरणकै कुरा गरौँ, या हामीले सत्ता सञ्चालनको कुरा गरौँ, या तपाईँको चाहिँ सत्ता र अपोजिसनका बिचमा आजका मितिमा भयानक दूरी बढेको कुरा गरौँ, या तपाईँको चाहिँ सत्ताले संसदको रोस्टरमा गएर सत्ताले अपोजिसनमाथि, वास्तवमा लोकतान्त्रिक प्रणालीमा अपोजिसनको हो नि संसद त, तर अपोजिसनले आफ्ना कुरा राख्न नपाउने, अपोजिसनले चाहिँ तपाईँको संसद सभामुखले संसद स्थगित गरिदिने र अपोजिसनले चाहिँ बाहिर आएर प्रेस मिट गर्नुपर्ने, अनि सत्ताले चाहिँ संसदमा गएर तपाईँको बीपी कोइरालाको समेत उदाहरण ल्याएर अपोजिसनप्रति कटाक्ष गर्ने, यो यावत स्थिति भनेको यो चाहिँ तपाईँको मूलधारका राजनीतिक दलहरू तपाईँको एकपछि अर्को गर्दै कमजोर बन्दै जाने यो कडी हुन्। यो कमजोर कुन तहमा पुगेर रोकिन्छ मलाई थाहा छैन, तर एक दिन सबै एउटै ठाउँमा आएर संविधान संशोधनको तहसम्म पुग्नुपर्ने स्थिति चाहिँ त्यो स्थितिमा पुग्नुपर्ने अवस्था हुन्छ। भलै त्यो स्थितिभन्दा अगाडि तपाईँको भयानक ठुलो ठुलो यहाँले प्रश्न गर्न सक्नुहुन्छ, भयानक ठुलो क्षति भनेको के हो भनेर मलाई लाग्छ तपाईँको सत्ताले पार्लियामेन्ट विघटन गर्न सक्छ, त्यो खतरा छ एकदम।
त्यो खतरा छ।
सत्ताले पार्लियामेन्ट विघटन गर्ने खतरा छ। किन खतरा छ भने यति बेला तपाईँको चाहिँ माओवादी केन्द्र अब छुट्टै आफ्नो अस्तित्व कायम गर्न सक्ने अवस्थामा नरहेपछि
हिजोको दिनमा केपी ओली नेतृत्वको सरकारले सदन विघटन गर्दा, प्रतिनिधि सभा विघटन गर्दा पार्टी फुटसम्मको अवस्था र अहिलेको राजनीति डिरेल हुँदै यहाँसम्म आइपुगेको छ र त्यही बिन्दुलाई देखाएर प्रचण्डले राजनीति गरिरहनु भएको छ भने आफूले अहिले नै यही समयमा संसद विघटन गर्नुहोला त?
अब यहाँलाई ठिक छ, एकदमै राम्रो प्रश्न गर्नुभयो। तपाईँको यहाँलाई म अलिकति क्लियर गर्न चाहन्छु। तपाईँको दुई दुई पटक केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गर्नुभयो।
पक्कै गर्नुभयो,
उहाँले हिजोका मितिमा पार्लियामेन्ट विघटन गरेको ठिक थियो भनेर उहाँलाई पुष्टि गर्नुपर्ने छ, त्यसको निम्ति पनि उहाँले पार्लियामेन्ट विघटन।
त्यसैको निम्ति पनि गर्न खोज्दै हुनुहुन्छ।
अब यहाँनिर के हो भने तपाईँको चाहिँ प्रचण्ड अन्यत्र कहीँ जोडिन सक्ने अवस्था नरहेको अवस्थामा, राष्ट्रिय स्वतन्त्र पार्टी अन्यत्र जोडिन नसक्ने अवस्थामा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लगेर नेकपा एमालेकै पोल्टामा अहिले हालिदिइसकेको अवस्था छ होइन। पार्लियामेन्टको घटनाक्रम, सरकार, अपोजिसनले उठाएका विषयवस्तुहरू, यो सबै कुरालाई तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दा एक स्टेप अगाडि बढेर समिति बन्न सक्छ सक्दैन, टिओआर यो हुने नहुने भन्ने कुरा त अन्यत्रबाट बढी आइरहेछ। यो सबै कुराले चाहिँ तपाईँको माओवादी केन्द्र र नेकपा एमालेका बिचमा एकता गरेर उहाँहरूका बिचमा पोजिसनको पनि भागबन्डा गरेर पार्लियामेन्ट विघटन गरेर चुनावमा गएर ठुलो दलको हैसियत कायम गर्नुपर्छ भन्ने कुरामा उहाँहरूका बिचमा त्यो एजेन्डामा उहाँहरूको कुरो मिल्न सक्छ। त्यति बेला पार्लियामेन्ट विघटन हुन्छ। पार्लियामेन्ट विघटन हुँदै गर्दा म यसलाई टुङ्ग्याउन चाहन्छु, पार्लियामेन्ट विघटन हुँदै गर्दा तपाईँको मुलुकमा चाहिँ यो त्यति बेलाको सरकारले पार्लियामेन्ट विघटन गरेको त्यो सरकारले गरेको निर्वाचन चाहिँ निष्पक्ष, स्वतन्त्र र भयरहित ढङ्गले चाहिँ निर्वाचन हुन सक्दैन भन्ने अपोजिसनलाई लाग्यो भने तपाईँको चाहिँ अपोजिसनले तपाईँको यो सरकारले गरेको निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित ढङ्गले चाहिँ निर्वाचन गर्न सक्दैन, त्यसले गर्दा यो सरकारका प्रति हाम्रो अब्जेक्सन छ भनेर आन्दोलनलाई अगाडि बढायो भने त्यति बेला फेरि खिलराज, अर्को कोही खिलराज रेग्मीको खोजी हुनसक्छ।
तर प्लिज,
अनि त्यति बेला तपाईँको हाम्रो संविधान कहाँ हुने, सरकार के हुने। अब यो बिचमा फेरि तपाईँको चाहिँ यो पार्लियामेन्ट विघटन पूर्व, पार्लियामेन्ट विघटन हुनुभन्दा पूर्व अध्यादेश ल्याएर दल फुट्याउने अध्यादेश आउन सक्छ। माधव नेपालले नेतृत्व गर्नुभएको र उपेन्द्र यादवले नेतृत्व गर्नुभएको राजनीतिक दल सर्वोच्च अदालतमा विचाराधीन छ। उपेन्द्र यादवले नेतृत्व गर्नुभएको राजनीतिक दलको कानुनी विवादका बारे विचाराधीन छ। फैसला के आउला, फैसला भले जे आयो भने पनि यो दुईटा राजनीतिक दल फुटाउन मिल्ने गरी अध्यादेश पनि आउन सक्छ र वैकल्पिक सरकार निर्माण गर्ने गरी सिट सङ्ख्या नपुग्ने स्थिति भयो भने अदालतले पनि निर्वाचनमा जाने कुरामा अदालतले रोक्न सक्दैन र रोक्न मिल्ने कुरा पनि भएन। त्यो हुँदा तपाईँको चाहिँ मुलुक यो वैकल्पिक सरकार निर्माण हुने स्थिति नरहँदै गर्दा चाहिँ मुलुक निर्वाचनमा जान सक्छ, पार्लियामेन्ट विघटन हुन सक्छ। तर त्यति बेला मैले यसअघि भने चाहिँ त्यो सरकारले गरेको निर्वाचनका सन्दर्भमा अपोजिसनलाई विश्वास रहेन भने, किनभने विश्वास रहने स्थिति रहेन। तपाईँको एउटा स्वतन्त्र र भयरहित ढङ्गले अहिले जस्तो भन्नुहोस् न, आजका मितिमा पार्लियामेन्टमा यसरी अपोजिसनले शालीन ढङ्गले एउटा समिति निर्माण गरौँ र छानबिन गरौँ। छानबिन यो मात्रै होइन, छानबिन सहकारी मात्रै होइन, अपोजिसन नेपाली कङ्ग्रेसले नेतृत्व गरेको नेपाली कङ्ग्रेसका पार्टीका पनि कुनै सांसद कुनै घटनामा संलग्न छन् भने त्यो पनि छानबिन गरौँ। सत्ता पक्षको मात्रै होइन, अपोजिसनको पनि समग्रतामा छानबिन गरौँ। तपाईँको अन्य कुनै विषयवस्तु आएको छ भने त्यो पनि छानबिन गरौँ। कुनै छानबिनमा यो वा त्यो भनेर कसैलाई बचाउनु पर्ने र कसैलाई चाहिँ छानबिनको दायरामा ल्याएर उसको चाहिँ राजनीतिलाई समाप्त गर्नुपर्ने कुरो छैन भनेर नेपाली कङ्ग्रेसले भन्दै गर्दा पनि नमानेपछि
अब तपाईँले राजनीतिका केही सम्भावनाहरूलाई जसरी मूल्याङ्कन गरिरहनु भएको छ त्यो मध्ये म एउटा विषयमा जान चाहन्छु। तपाईँले अहिलेको यो सदन विघटनको अवस्थामा पुग्न सक्छ र त्योभन्दा पहिला नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणको सम्भावना र ठुलो पार्टीको हैसियतमा उनीहरू विघटनमा जान सक्छन् भन्ने जो कुरा गर्दै हुनुहुन्छ, अहिले नेपाली राजनीतिमा त कतिपयले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सत्ताको असाध्यै लोभी र लाछीको संज्ञा दिइरहँदा त्यो विघटन पूर्व नै नेपाली कङ्ग्रेससँग मिलेर सरकार बनाउने सम्भावना कति छ त्यसो भए?
अब उहाँले प्रधानमन्त्रीको हैसियतले तपाईँको चाहिँ म फस्दै गएँ, मलाई नेकपा एमाले मलाई असाध्यै धेरै कर्नरतिर धकेल्यो राजनीतिमा भन्ने पर्यो भने त, किनभने उहाँका अभिव्यक्तिले पनि म बाँचुन्जेल उथल पुथल हुन्छ भनेपछि फेरि फर्केर आएर अर्को उथल पुथल उहाँले गर्न त सक्नुहुन्छ। तर नेपाली कङ्ग्रेसले सोच्ला त्यति बेला, नेपाली कङ्ग्रेसले राजनीतिको तपाईँको हिजोका मितिको राष्ट्रिय प्रजातन्त्र पार्टीको सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्दको जुन प्रवृत्ति आजको मितिमा राजनीतिमा जुन प्रवृत्ति दोहोरिएको छ, यो प्रवृत्तिलाई कति मलजल गर्ने कि अथवा नेकपा एमालेसँगै फेरि पनि एउटा बिन्दुमा पुगेर नेकपा एमालेसँगै कुरा गरेर संविधान संशोधनको बाटोमा गएर राजनीतिलाई राजनीतिक स्थिरताको बाटोमा जाने भन्ने बारेमा चाहिँ त्यति बेला नेपाली कङ्ग्रेसले सोच्न सक्छ। तपाईँको उहाँ आउनुभयो भने चाहिँ ल त ल भइहाल्यो भनेर फेरि पनि आयो।
त्यो सोच्ने बेला त आएको छ, तर नेपाली कङ्ग्रेसभित्र पनि दुई खाले कङ्ग्रेस छ भनेर भन्दैछन्। एउटा व्यवहारिक कङ्ग्रेस, अलि बढी सत्ताको अङ्कगणित मिलाउन सक्ने अहिलेको संस्थापन पक्ष, र अघिल्लो गएको निर्वाचनमा पनि गठबन्धन गर्न हुन्न र कम्युनिस्टसँग सरकार बनाउनु हुन्न भनेर गोदावरीमा गरेको निर्णयका कारणले नै मैले सत्ता समीकरण बदलेको हुँ भनेर प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो। तर अहिले सरकारबाट बाहिरिएपछि दुई महामन्त्री लगायतका अरू युवा नेताले अहिलेको मुद्दालाई निकै सडक र सदनबाट वकालत गरिरहनु भएको छ। कतै फेरि पुष्पकमल दाहाल प्रचण्डसँग शेरबहादुर देउवा मिलेर यिनी युवा नेतालाई धोका दिने सम्भावना त छैन भनेर आशंका गरिरहेका छन्। तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
यो राजनीतिमा यो खाले आशंका स्वाभाविक हो होइन, किनभने तपाईँको चाहिँ अलिकति कङ्ग्रेस सभापति शेरबहादुर देउवाको अलिक बढी सम्झौतावादी राजनीति छ। तर शेरबहादुर आजका मितिमा यति बेला चाहिँ शेरबहादुर देउवाले नेकपा एमाले वा माओवादी केन्द्रका अध्यक्ष वा मुलुकको प्रधानमन्त्रीसँग तपाईँको चाहिँ अदेखा ढङ्गले कुनै कोठामा बसेर कुनै ढङ्गले तपाईँको नेगोसिएसन गरेर उहाँले चाहिँ तपाईँको यो नेपाली कङ्ग्रेसले अगाडि बढाएको यो आन्दोलनलाई यहीँ तुहाएर राजनीतिलाई चाहिँ नयाँ कोर्सबाट अगाडि लैजाने त्यो खालको सम्भावना म किन पनि देख्दिनँ भने तपाईँको सत्तापक्ष एकातिर र अपोजिसनमा कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले विश्वप्रकाश शर्मा, प्रदीप पौडेल जस्ता युवा नेताहरूलाई लिएर तपाईँको राजनीतिलाई एक प्रकारले जबरजस्त ढङ्गले अगाडि बढाएर तपाईँको चाहिँ नेपाली कङ्ग्रेस अहिले विधि र पद्धतिको पक्षमा सडकमै उत्रिसकेको अवस्था भयो हुनाले तपाईँको यसरी पार्टी सभापतिले एक्लै गएर कहीँ कतै पनि गएर भोलि मैमाथि भ्रष्टाचारको केस लाग्छ कि, मेरो परिवारमाथि लाग्छ कि, वा अन्य ढङ्गले, वा फेरि मैले भोलि सरकार प्राप्त गर्दिनँ कि भन्ने त्यो हिसाबले कहीँ पनि गएर उहाँले सम्झौता गर्न सक्ने अवस्था छैन। किनभने उहाँले सम्झौता गर्ने अवस्थाभन्दा पार्टीभित्रबाट महामन्त्री गगन थापा लगायतका लिडरहरूले चाहिँ तपाईँको चाहिँ एउटा सिँगै मुलुकलाई विधि र पद्धतिको बाटोमा लैजाने त्यो हाँक चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो आह्वान र त्यो हाँक चाहिँ ठुलो हाँक छ।
अब अहिलेको अवस्था हेर्दा गगन थापा भर्सेस रवि लामिछाने जस्तो देखिने सदनमा, सडकमा। तर यसलाई चाहिँ म यो व्यक्तिगत रूपमा र सामान्य कोणबाट हेरिरहेको छैन कि यसलाई राजनीतिक कोणबाट नै तपाईँलाई हेर्नको निम्ति आग्रह गरिरहेको छु। सदन हुँदै सडकसम्म सहकारीको मुद्दा पुग्नु र यसलाई प्रखर रूपमा गगन थापाले नेतृत्व गरिरहेको यो अवस्थालाई हेर्दा राजनीतिक रूपमा यो मुद्दामा आइपुग्दाखेरि कसले जितिरहेको छ, कसले हारिरहेको छ
यो नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले एउटा विधि र पद्धतिलाई जिताउने प्रयत्न उहाँको प्रयत्न देखिन्छ। किनभने तपाईँको चाहिँ उहाँले विधि र पद्धतिको पक्षमा आफ्ना अभिव्यक्तिहरू पार्लियामेन्टमा पनि राखेको देखियो र बाहिर प्रेस मिट गर्दा पनि तपाईँको चाहिँ म यो वा ओ भन्दिनँ, उहाँको भनाइ म यो वा ओ भन्दिनँ। र योभन्दा अगाडि पनि उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको बैठकमा पनि तपाईँको नेपाली कङ्ग्रेसका मन्त्रीहरूले करप्सन गरेका छन् भने हाम्रा पार्टीका मन्त्री वा नेता वा नेताका पनि नाता केही पनि नभनिकन झन्डा छोपिदिउँ, घर पठाइदिउँ र छानबिन गरौँ भनेर उहाँले भनिसकेको अवस्था भावनाले निलम्बन हुनुपर्छ भनिसके हो।
र निलम्बन हुनुपर्छ भन्ने सन्दर्भमा पनि सबभन्दा पहिला बोलिरहेको कुरा हो।
त्यो त्यसरी बोलिराखेको अवस्थामा हामीले तपाईँको यहाँले भन्नुभयो चाहिँ हामीले यसलाई राजनीतिक हिसाबले हेर्ने हो भने पनि तपाईँको चाहिँ विधि र पद्धतिको पक्षमा उहाँले तपाईँको चाहिँ एउटा राष्ट्रिय समुदायलाई, अन्तर्राष्ट्रिय समुदायलाई, आफ्नो पार्टीलाई, आम जनतालाई, प्रेसलाई, सबैलाई तपाईँको चाहिँ महामन्त्री गगन थापाले एउटा आह्वान गर्नुभएको देखिन्छ। मुलुकलाई विधि र पद्धतिको बाटोमा लैजाउँ, त्यो लैजाँदै गर्दा यो वा त्यो जो कोही पनि विधि र पद्धति नागेर करप्सन गरेको छ भने पनि कारवाही होस्, सहकारीमा ठगी गरेको छ भने पनि त्यसलाई कारवाही होस् भनेर उहाँले भन्नुभएपछि र त्यो भनेको अभिव्यक्तिबाट पनि के देखिन्छ भने तपाईँको चाहिँ यो रवि लामिछाने भर्सेस गगन थापा भन्दा पनि सत्ता भर्सेस गगन थापा देखिन्छ। र यसमा गगन थापाले सत्तालाई विधि र पद्धतिको बाटोमा हिँडाउनका निम्ति, त्यो बाटोमा सत्तालाई चाहिँ त्यो बाटोमा लैजानका निम्ति, त्यो बाटोमा उभिनका निम्ति गगन थापाको दबाब देखिन्छ।
तर यो गगनको यात्रामा पार्टी नेतृत्वले कति साथ दिन्छ त?
होइन, यस्तो छ। अब जस्तो पार्टी महामन्त्री गगन थापा एउटा व्यक्ति होइन, गगन थापा एउटा पार्लियामेन्टको मेम्बर हो र नेपाली कङ्ग्रेसको महामन्त्री हो। अब उहाँले तपाईँको चाहिँ अथवा विश्वप्रकाश भन्नुहोस्, विश्वप्रकाश एउटा पार्टीको लिडर हो, पार्लियामेन्टको मेम्बर हो, पार्टीको महामन्त्री हो। यो लेभलका लिडरहरूले तपाईँको चाहिँ यो संसदमा पनि, सडकमा पनि, सञ्चार माध्यममा पनि तपाईँको चाहिँ मुलुकलाई विधि र पद्धतिको बाटोमा अगाडि लैजानका निम्ति जुन खालको प्रयत्न उहाँहरूले गरिरहनु भएको छ, त्यो प्रयत्नमा पार्टी नेतृत्वले साथ दिएन भने अथवा पार्टी नेतृत्व तपाईँको करप्सनको मुद्दा वा अन्य कुनै पनि विधि र पद्धतिका मुद्दाहरूमा काहीँ चुकेको छ भने पार्टी नेतृत्वले आफू चुकेको छ भने साथ नदिन सक्छ। त्यस्ता नेतृत्व तपाईँको पार्टीबाट पनि, जनताबाट पनि, संसदबाट पनि बाहिरिन्छ। त्यस्ता नेतृत्व उप कारवाही पनि हुन सक्छ। भोलि तपाईँको चाहिँ अहिले सहकारीको प्रकरणमा अपोजिसनले चाहिँ एउटा संसदीय छानबिन समितिको माग गर्दै गर्दा सत्ता पक्षले पनि तपाईँको चाहिँ कङ्ग्रेसभित्रका कुनै पनि कमी कमजोरी गर्ने पक्षका बारेमा त उसले पनि समितिको माग गर्न सक्छ। त्यो समितिको माग गर्दै गर्दा पार्टी सभापति वा उहाँको परिवारका सदस्यहरूले कमी कमजोरी गरेको छ भने त्यो संसदीय समितिहरू बन्छन्, कारबाही हुन्छ। त्यति बेला तपाईँको चाहिँ उहाँले साथ दिने र नदिने भन्ने कुराको कुनै अर्थै रहँदैन। त्यो भावनाले मैले जिस्टमा भन्नुपर्दा महामन्त्रीले उठाएको एजेन्डा भनेको पार्टीको एजेन्डा हो, महामन्त्रीले उठाएको एजेन्डा भनेको मुलुकको एजेन्डा हो, महामन्त्रीले उठाएको आजका मितिको एजेन्डा भनेको लाखौँ सहकारी पीडितहरूको एजेन्डा हो। त्यो एजेन्डामा उहाँले साथ दिनु भएन भने उहाँ आफै पार्टीभित्रबाट पनि एक्लिनु हुन्छ। मलाई लाग्छ तपाईँको उहाँले साथ नदिने भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अब तपाईँले महामन्त्री गगन थापाले बोकिरहेको मुद्दा विधिको निम्ति हो, सुशासनको निम्ति हो, कानुनको निम्ति हो भनेर भनिरहनु भएको छ, तर यसमा दुई तीन खाले विचारहरू सार्वजनिक रूपमा प्रकट भइरहेको देखिन्छ। देशभित्र विधिको शासन छ भने ठुला र सानालाई एउटै खाले कानुनबाट निर्देशित हुनुपर्छ भनेर हामी भनिरहन्छौँ। हुन त यो देशमा तेलको मूल्य बढ्दा विभिन्न अर्थमन्त्रीहरूको सन्दर्भमा पनि समिति नबनेका त होइनन्, तर कुनै एउटा व्यक्तिलाई पिन पोइन्ट गरेर टार्गेट गरेर एउटा समिति बनाउने हो भन्ने एउटा आरोप लाग्दै गर्दा तपाईँ हामी जस्तो साधारण व्यक्तिलाई पनि कुनै एउटा आरोप लाग्यो भने कानुनी बाटो खोज्ने कि त्यसको निम्ति एउटा संसदीय छानबिन समितितर्फ लाग्ने त, समिति बनाउन थाल्ने त?
एकदम धन्यवाद यहाँलाई। म यहाँलाई एउटा प्रतिप्रश्न के गर्न चाहन्छु भने तपाईँको चाहिँ एउटा नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीको बारेमा संसदीय छानबिन समिति निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ सञ्चार माध्यमले अथवा हामी त्यो भाष्य निर्माण गर्न चाहन्छौँ कि नेपाली कङ्ग्रेस लगायतका अपोजिसनले हजारौँ सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ बोल्यो भन्ने भाष्य निर्माण गर्न चाहन्छौँ। हामी के चाहन्छौँ? हामीले तपाईँको एउटा व्यक्तिको बारेमा यसो भन्ने भन्दै गर्दा एउटा व्यक्तिको बारेमा संसदीय छानबिन समिति गठनको माग गर्ने, एउटा व्यक्तिका बारेमा चाहिँ पार्लियामेन्टमा यत्रो कुरा गर्ने, एउटा व्यक्तिका बारेमा भृकुटी मण्डपमा चाहिँ यत्र हजारौँ मान्छेहरू चाहिँ आउने भन्दै गर्दा तपाईँको त्यो व्यक्ति अथवा त्यो समूह अथवा सहकारी पीडितहरू चाहिँ तपाईँको हजारौँ मान्छे छन् र उनीहरूले मकै पोलेकोदेखि तपाईँको चाहिँ ससानो तपाईँको चाहिँ नाङ्ला पसल गरेर पनि कलेक्सन भएको लाखौँ रुपियाँ डुबेको छ भनेर हामीले त्यो कोणबाट हेर्नुपर्छ कि पर्दैन?
यसमा त कुनै पनि दुविधा र प्रतिप्रश्न छैन। तर अर्को संशय चाहिँ मान्छेले कहाँनिर प्रकट गरिरहेका छन् भने जबसम्म वास्तविक सहकारी पीडितहरू बाहिर आएका थिएनन् त्यति बेलासम्म नेपाली कङ्ग्रेसको यो मुद्दा प्रखर रूपमा अगाडि आइरहेको थियो। हुन त भर्खर पनि काठमाडौँको भृकुटी मण्डपमा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता त्यहाँ सहभागी भएर विरोध प्रदर्शन गरेका छन्। जब पोखरा, चितवन लगायतका ठाउँबाट सहकारी पीडितहरू सार्वजनिक रूपमा हामी वास्तविक पीडित हौँ, हामीलाई न्याय दिनुपर्छ भनेर सडकमा बाहिर निस्किँदा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीसँग सहमतिको नजिक पुग्नुलाई बाघ कराउने र बाख्रा हराउनेको संज्ञा दिइरहेका छन्। के हो यो?
अब अहिले प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति दुईजनाको बिचमा चाहिँ सहमतिको नजिक भनेको चाहिँ यो मुद्दालाई, सहकारी पीडितहरूको मुद्दालाई यत्तिकै छाडिदिने, सहकारी पीडितका बारेमा कुनै सम्बोधन नगर्ने, अनि भोलि नेपाल प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड पनि फर्केर नेपाली कङ्ग्रेसतिर आउनुपर्ने त्यो सम्भावना रहने वा प्रधानमन्त्रीको चेयरमा अथवा प्रधानमन्त्रीको सम्भावना शेरबहादुर देउवाले देख्ने, यो हिसाबले सहमतिको नजिक भन्ने मलाई लाग्दैन। सहमतिको नजिक भनेको या त रवि लामिछानेको नाम उल्लेख गरेर समिति निर्माणको सन्दर्भ हुन सक्छ, होइन भने तपाईँको चाहिँ सहकारी पीडितहरूले न्याय पाउने गरी सहकारीको पैसा कहाँ गयो, कुन मिडियामा गयो अथवा कहाँ गयो, त्यसमा को को सञ्चालक थिए, त्यो सञ्चालक उप छानबिन गर्ने, मिडिया उप छानबिन गर्ने, सहकारी उप छानबिन गर्ने, निष्पक्ष स्वतन्त्र ढङ्गले छानबिन गर्ने र ती पीडितले न्याय पाउने कुरामा सहमतिको बिन्दु हुनसक्छ, सहमतिको मिलन बिन्दु हुनसक्छ। त्यो बाहेक अरू विषयमा शेरबहादुर देउवा र प्रचण्डका बिचमा अरू विषयमा उहाँहरूले मिलन बिन्दु खोज्नुभयो। अब हामी आजको मितिसम्म जति हाम्रा वाद विवाद भए अब यो वाद विवाद पनि छोडिदिउँ, नयाँ ढङ्गले अगाडि बढौँ र यो सहकारी लगायतका यावत मुद्दाहरू सबै छोडिदिउँ भनेर उहाँहरूले छोड्दाखेरि छोडिने हो र मिलन बिन्दु पनि त्यही हो भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन।
तर रासोपाका केही नेताहरूले दिएको अभिव्यक्तिलाई यस प्रसङ्गसँग जोडेर हेऱ्यो भने प्रतिपक्षी दलको नेताको श्रीमतीदेखि नेपाली कङ्ग्रेसका 12वटा सांसदलाई हामी जेलसम्म पुर्याउँछौँ भन्ने घुमाउरो अभिव्यक्ति दिइरहँदा कतै नेपाली कङ्ग्रेस हिजोका ती प्रकरणबाट बच्नको निम्ति र लुक्नको निम्ति, छेकिनको निम्ति यो सहमति गर्न तयार भइरहेको त होइन?
अब मलाई के लाग्छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस स्वयं आफैले सत्ता पक्षका बारेमा यति मुखरित हुने गरी यसरी आफ्ना आवाजहरू प्रस्तुत गरेपछि उहाँहरूका बीचमा सहमति म त्यो सम्भावना देख्दिनँ। यो सबै सबै मुद्दाहरूलाई ओझेलमा पारेर नयाँ ढङ्गले अगाडि बढ्ने सहमति, त्यो खालको सहमति हुन्छ भन्ने मलाई लाग्दैन, एउटा कुरा। र अर्को कुरो त्यो खालको सहमति हुन पनि हुन्न। चाहे नेपाली कङ्ग्रेस भ्रष्टको कुनै कुनै पार्टी हुँदैन, जो मान्छेले तपाईँको चाहिँ भ्रष्टाचार गर्छ र भ्रष्टको पार्टी हुँदैन। भ्रष्टले तपाईँको चाहिँ कुनै पार्टीको ओत लागेर तपाईँको आफ्नो व्यवसाय भ्रष्टाचार गर्ने आफ्नो व्यवसायलाई अगाडि लैजाने हो, भ्रष्टको पार्टी हुँदैन। त्यसले गर्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी जो कोही पनि जुनै पनि पार्टीको आवरणभित्र रहेका तपाईँको चाहिँ भ्रष्टाचार गर्ने व्यक्ति र भ्रष्ट प्रवृत्ति छ, त्यो प्रवृत्ति उप कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ, तपाईँको चाहिँ न्यायको कठघरामा तिनीहरूलाई लैजानुपर्छ र तपाईँको चाहिँ जो पीडित हो, चाहे राष्ट्रको सम्पत्ति लुटेको हो चाहे व्यक्तिको, उनीहरूमाथि कारवाही हुनुपर्छ। यो सन्दर्भमा मलाई यो लाग्दैन तपाईँको चाहिँ यस्ता यति यति मुखरित भएर यसरी सडकसम्म पुगेको मुद्दामा तपाईँको कोही कसैले तपाईँको मेरा बारेमा पनि छानबिन नहोस्, तपाईँका बारेमा पनि छानबिन नहोस्, हामी मिल्यौँ भनेर कोही व्यक्ति मिलेको भरमा यो मुद्दा मिल्छ भन्ने कुरा कम्तीमा मलाई चाहिँ लाग्दैन।
बन्द र अँध्यारो कोठामा सहमति हुने सम्भावना तपाईँले देखिरहनु भएको छैन।
म त्यो सम्भावना पनि देख्दिनँ, म त्यो सम्भावना पनि देख्दिनँ एउटा कुरा। र अर्को कुरो तपाईँको मैले नाम त बिर्सेँ, आजै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसदले प्रतिनिधि सभाको रोस्टरमा उभिएर उहाँले के मैले नाम बिर्सेँ, उहाँको नाम मलाई याद भएन।
स्वर्णिम वाग्लेलाई तपाईँले सङ्केत गर्न खोज्दै हुनुहुन्छ।
उहाँले तपाईँको चाहिँ अब नेपाली कङ्ग्रेसले पनि मान्छे नचिनेर कस्ता मान्छेलाई महत्त्वपूर्ण भूमिकामा पठाउँदो रहेछ भन्ने कुरा आजै छर्लङ्ग भयो। तपाईँको चाहिँ सत्ता पक्षले भनेको तपाईँको चाहिँ आफ्ना एजेन्डामा सहमति गराउने प्रयत्न गर्ने हो अपोजिसनलाई, पार्लियामेन्टको रोस्टरमा गएर अपोजिसनमाथि कटाक्ष गर्ने होइन। सत्ता पक्ष वा अपोजिसनले पनि करप्सन गरेको छैन, ऊमाथि छानबिन हुनुपर्छ। करप्सन गर्ने सत्ता वा अपोजिसन भन्ने कुरा हुँदैन। करप्सन भनेको करप्सन हो र करप्सन गर्ने उप कारवाही हुनुपर्छ। भन्दाखेरि तपाईँको चाहिँ सत्ताका धेरै लिडरहरू त्यो रोस्टरमा पुगेपछि तपाईँको अपोजिसनलाई कटाक्ष गर्ने नम्बर एक। र अर्को कुरा, दोस्रो कुरा तपाईँको सभामुखको कुर्सीमा रहनु भएको नेकपा एमालेका एकजना सांसदले पनि के गर्ने भन्दा तपाईँको चाहिँ सत्ता पक्षलाई टाइम दिने र बोल्न दिने, कटाक्ष गर्न दिने, अनि अपोजिसनले टाइम माग्दा बोल्न नदिने र अपोजिसनले बाहिर कम्पाउन्डमा गएर प्रेस मिट गर्नुपर्ने यो अवस्था विद्यमान छ। त्यसले गर्दा तपाईँको संसद सभामुखले पनि संसद यसरी धेरैवटा सभामुख हेरियो, नेकपा एमालेबाटै सभामुखको कुर्सीमा पुग्नु भएको सुभाष नेवाङलाई पनि हेरियो, उहाँले कति शालीन ढङ्गले तपाईँको चाहिँ संसद उहाँले चलाउनु भएको थियो भन्दाखेरि तपाईँको चाहिँ सभामुखको कुर्सीमा रहनुभएको सभामुखको पनि सभामुखको आसनबाट जुन जसरी सभामुखको भूमिका उहाँले प्रस्तुत गर्न सक्नुपर्थ्यो त्यो भूमिका देखिएन। प्रधानमन्त्रीको कुर्सीमा रहनुभएका प्रधानमन्त्रीले पनि तपाईँको अपोजिसनलाई कटाक्ष गरेर आगामी चुनावमा देखाइदिन्छु भनेर धारे हात लाउने होइन, उहाँ मुलुकको अभिभावकको रूपमा प्रस्तुत हुनुपर्थ्यो, त्यो पनि देखिएन। तपाईँको चाहिँ अर्थमन्त्री के अरे यो गृहमन्त्री र उप प्रधानमन्त्रीकै पार्टीबाट पार्लियामेन्टमा प्रस्तुत गर्नुभएका जो हिजो नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो र नेपाली कङ्ग्रेस पनि छोडेर गएर पार्लियामेन्टमा प्रतिनिधित्व गर्नुभएका नीति कार्यक्रमका बारे जवाफ दिनेलाई दिने।
सुदर्शन सर, म यसै प्रसङ्गसँगै एउटा के सवाल जोड्न चाहन्छु भने तपाईँले सङ्केत गर्न खोजेको तर घुमाउरो ढङ्गले भनेको कुरालाई म जोड्न चाहन्छु। आज सदनमा नीति तथा कार्यक्रममा आफ्ना विचार राख्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले समय लिनुभएको थियो र बोल्दै हुनुहुन्थ्यो। त्यहाँ अधिकांश समय प्रतिपक्षीको निम्ति कटाक्ष गरेपछि सभापतिले नै उहाँलाई दुई पटकभन्दा बढी ध्यानाकर्षण गराउनु भएको अवस्था थियो। यसमा कैयौँ बुद्धिजीवीले त्यस सन्दर्भमा उहाँलाई प्रश्न गरिरहेका छन् र अर्कोतर्फ सदनमा लामो समयको अवरुद्धपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र गृहमन्त्री रवि लामिछानेले सदनमा बोल्न पाउँदै गर्दा उनले तथ्य, तथ्याङ्क र प्रमाण बिना एउटा प्रतिशोधको भावना र आक्रोशसहित बोले, एउटा डेपुटी प्राइम मिनिस्टरको रूपमा उनले रोल प्ले गर्न सकेनन् भन्ने आशंका उठिरहँदा यो नीतिको रूपमा र विधि बसाल्नको निम्ति भनेर आएको वैकल्पिक राजनीति यति धेरै प्रतिशोधको बाटोमा किन हिँड्न खोजिरहेको छ?
धन्यवाद। यो मलाई के लाग्छ भने वास्तवमा तपाईँको एक प्रकारको अपेक्षा थियो, कङ्ग्रेस, एमाले, माओवादी जस्ता मूलधारका परम्परागत र अलि पुराना राजनीतिक दल, ती दलले तपाईँको चाहिँ देशभरिका युवा विद्यार्थी तरुणहरूको त्यो मतलाई सम्मान गर्न सकेन, र तपाईँको चाहिँ यो बहुसङ्ख्यक युवाहरूले यी मूलधारका राजनीतिक दल र खास गरी उनीहरूले पटक पटक सरकारमा जाँदा सत्ता कसरी सञ्चालन गर्नुपर्छ, मुलुकलाई एउटा समृद्धिको बाटोमा कसरी लैजानुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले देखेनन्, जानेनन्, बुझेनन्, सकेनन्। त्यसले गर्दा नयाँ उदाएका शक्तिलाई हामीले ट्रस्ट गर्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ एउटा जनलहर त्यो सिर्जना भएको थियो। त्यही जनलहरको उपज हो राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको चाहिँ त्योभन्दा अगाडि त जनताको बिचमा केही काम गरेर यति ठुलो सिट त हासिल गरे होइन। मूलधारका राजनीतिक दलको कमजोरीमा उनीहरूबाट चलेन, उनीहरूबाट चल्दैन, अब हामी चलाउँछौँ भनेर उहाँहरू आउनुभएको थियो। तर उहाँहरू आउँदै गर्दा जनताको एक प्रकारको अपेक्षा पनि थियो। तर कस्ता मान्छे त्यो दलबाट पार्लियामेन्टमा कस्ता मान्छे पुग्नु भएछ, अब जनताले के अपेक्षा गर्ने भन्ने कुरा त यही बिचमा त तपाईँको लगभग जनता त प्रश्न भयो भन्ने मलाई लाग्छ। किनभने तपाईँको चाहिँ वैकल्पिक भनिएको मुलुकलाई विधिको पक्षमा हामी लैजान्छौँ, तेरो मेरो गर्दैनौँ, तेरो मेरो हुँदैन, जनताले हर विषयमा जनताले न्याय पाउँछन् भनेर तपाईँको चाहिँ मत हालेका जनतालाई अहिले तपाईँको चाहिँ ठेस लाग्यो कि लागेन? हुँदा हुँदा तपाईँको चाहिँ नेपाली, मैले यसअघि पनि भने, नेपाली कङ्ग्रेस जस्तो पार्टीले राष्ट्रिय योजना आयोगमा सिङ्गो मुलुकलाई चाहिँ कसरी मुलुकको डेभलपमेन्टलाई कसरी प्लानिङ गर्नुपर्छ भनेर प्लानिङ गर्ने तहसम्म पुर्याएको व्यक्ति कस्तो व्यक्तिलाई पुर्याएको रहेछ होइन? उहाँ जतिको एउटा बौद्धिक मान्छे, उहाँले हासिल गर्नुभएको सर्टिफिकेट हासिल गर्नुभएको व्यक्तिले त तपाईँको पार्लियामेन्टमा गएर उहाँले तपाईँको चाहिँ नीति र कार्यक्रम उप तपाईँको आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने हो। र यो भाँडिएको राजनीतिलाई, यो चाहिँ चारवटा दिशामा फर्किएको राजनीतिलाई एउटै बाटोबाट अगाडि जानका निम्ति त तपाईँको एउटा भिजन प्रस्तुत गर्नु पर्थ्यो नि त। हामी तपाईँको चाहिँ यो संसदीय व्यवस्था भाँडियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भाँडियो, हाम्रा बिचमा भयानक ठुलो बेमेल भए, एउटा दलले अर्को दलले गरेका कुराहरूप्रति चाहिँ तपाईँको ट्रस्ट गर्ने अवस्था रहेन, तपाईँको पार्लियामेन्टमा कटाक्ष रह्यो, तपाईँको सरकारका प्रति विश्वास रहेन, अपोजिसनका प्रति विश्वास रहेन। हामी तपाईँको एउटा एउटा बिन्दुमा हामी उभिनुपर्ने आजको आवश्यकता छ, जुन बिन्दुले तपाईँको मुलुकलाई यो सबै विषयवस्तुबाट निकास दिन्छ र हामी समृद्धिको बाटोमा मुलुकलाई लैजान्छौँ। र यति वर्षभित्र 10, 15, 20, 25, 30 यति वर्षभित्र यो देशलाई हामी यो तहसम्म पुर्याउँछौँ भनेर उहाँले त तपाईँको चाहिँ भन्न सक्नु पर्थ्यो नि त, ती विद्वान वक्ताले त भन्न सक्नु पर्थ्यो नि त।
म उहाँको विषयलाई प्लिज,
आजै मात्र एउटा सानो उदाहरण प्रस्तुत गर्छु। आजै मात्र एउटा सञ्चार माध्यममा हेरेको थिएँ, यो सरकार निर्माण भएपछि जम्मा 28 किलोमिटर बाटो बनेछ। हेर्नुहोस् त मुलुकको दुर्भाग्य, हामी कहाँ अल्मलिएका छौँ? तपाईँको यही हो। उहाँहरूलाई हामीले अभिभावक, सरकार भनेको अभिभावक हो। अपोजिसनले तपाईँको आफ्ना कुराहरूलाई जोरदार रूपमा राख्दै गर्दा अपोजिसनलाई पनि ट्रस्टमा राखेर तपाईँको उहाँहरू के भन्नुहुन्छ पार्लियामेन्टमा भने सत्ताबाट बाहिर निक्लिनु पर्दाको बरबराहट हट भनेर भन्नुहुन्छ। भनेको सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने बरबराहट हो। गिरिबन्धु टी स्टेटमा तपाईँको बैना गर्ने मान्छेहरूले बैना फिर्ता गर्नुपर्छ, न्यायालयले गरेको फैसला कार्यान्वयन गर्नुपर्छ भन्ने बरबराहट हो। मुलुकलाई विधिको बाटोमा लैजानुपर्छ। तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बदनाम भयो, सङ्घीयताका कारण जनताका बिचमा तपाईँको यो व्यवस्थाप्रति चाहिँ एकदमै नफरत सिर्जना भएको छ भन्नु बरबराहट हो। यसलाई तपाईँको एउटा सहमतिको बाटोमा सत्ता र अपोजिसन बसेर कोही त अभिभावक त कोही त निक्लनु पर्यो, अभिभावकीय शक्ति त कोही त हुनु पर्यो नि,
तर आम मान्छेको प्रतिपक्ष प्रश्न के छ भने सबैलाई सत्तामा हुँदा विधिको शासन सुशासन नचाहिने, जब प्रतिपक्षमा पुगिन्छ तब जताततै भद्रगोल, असफलता, अक्षमता, अदूरदर्शिता देखिने यो रोग नेपाली राजनीतिमा किन विद्यमान छ भनेर प्रश्न गर्छन् कि सर?
होइन? ठिक छ, मलाई यहाँलाई म दुईटा कुरा स्मरण गराउन चाहन्छु, दुईटा उदाहरण। एउटा हिजो नेकपा एमाले अपोजिसनमा थियो, अपोजिसनले तपाईँको चाहिँ डाक्टर रामशरण महतका बारे गम्भीरतापूर्वक प्रश्न उठाएपछि रामशरण महतलाई राजीनामा दिन लगाएर नेपाली काङ्ग्रेसले दिन लगाएर संसदीय समिति बनायो हो कि होइन? दोस्रो, नेकपा एमाले अपोजिसनमा थियो, आजका सत्ता पक्षका नेता जो आज सरकारको नीति कार्यक्रमका बारे तपाईँको चाहिँ त्यो पक्षपोषण गर्नका निम्ति हाउसमा जानुभएको थियो जनार्दन शर्मा, उहाँको चाहिँ त्यो सीसीटीभी फुटेज प्रकरणमा अपोजिसनले उहाँलाई बोल्न पनि नदिकन उहाँले राजीनामा दिएर तपाईँको चाहिँ संसदीय छानबिन समिति बनायो हो कि होइन?
पक्कै हो।
यो दुईटा उदाहरण यहाँलाई प्रस्तुत गर्छु। अनि नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ विधि र पद्धतिको कुरा गर्दा संसदीय समिति बनाउँ, छानबिन गरौँ, छानबिन रविको मात्रै होइन, काङ्ग्रेसमा पनि छ भने त्यो भ्रष्ट प्रवृत्ति छ भने त्यो पनि गरौँ, सबै गरौँ। नेपाली कङ्ग्रेसको महासमिति बैठकले, गोदावरीमा भएको महासमिति बैठकले प्रजातन्त्र प्राप्ति यताका सम्पूर्ण तपाईँको अकुत सम्पत्ति कमाउनेदेखि सम्पूर्णका बारेमा चाहिँ छानबिन गरियोस् भनेर त्यो महासमिति बैठकले पास गरेर पार्लियामेन्टमा चाहिँ त्यो प्रस्ताव लिएर गएको होइन। छानबिन गर्दा भयो नि त, छानबिन त गर्नुपर्छ नि त।
छानबिन सन्दर्भ यो मात्रै होइन,
प्रतिपक्षमा आएर मात्र होइन, नेपाली कङ्ग्रेस विधि र पद्धतिको पक्षमा छ भन्न खोज्दै हुनुहुन्छ।
हो होइन, हिजो सत्तामा हुँदा पनि त त्यो दुईजनालाई त तपाईँको त्यो समिति निर्माण गर्ने कुरामा त नेपाली कङ्ग्रेसले सहजीकरण गरेकै हो, समिति निर्माण भएकै हो
ठिक छ, ब्याक टु अनदर क्वेसन। जस्तो जेठ 15 गते बजेट ल्याउनै पर्ने हाम्रो संवैधानिक व्यवस्था छ र प्रधानमन्त्रीले सदनबाटै बजेट ल्याउँछौँ सहमतिमै भनेर आज अभिव्यक्ति दिनुभएको छ।
छ।
नेपाली कङ्ग्रेसले तारन्तार अवरोध गरिरहेको छ अथवा विमति जनाइरहेको छ। यस्तो अवस्थामा बजेट कसरी आउँछ? कतै यो बजेटको सङ्घार पारेर नेपालको सत्ता समीकरण परिवर्तन हुने सम्भावना त छैन?
अब म आजका मितिमा त्यो सम्भावना म देख्दिनँ। खालि मलाई यति मात्रै लागेको तपाईँको अब अपोजिसनलाई त तपाईँको मार्शल लगाएर एउटा घेराभित्र हालेर, अपोजिसनलाई मार्शल लगाएर एउटा घेराभित्र हालेर सरकारका नीति कार्यक्रमदेखि यो नीति कार्यक्रम उप छलफलदेखि त्यो पासदेखि सबै सत्ताले गरिसकेका छ। त्यसले गर्दा मलाई त लाग्छ तपाईँको अपोजिसनलाई यसै गरी घेराभित्रै राखेर मार्शल लगाएर सत्ताले त तपाईँको बजेट पनि ल्याउन सक्ला, अरू कार्यक्रम पनि ल्याउन सक्ला, संसद स्थगन गर्ला, त्यसपछि अध्यादेश ल्याउला, दल फुट्ला, अन्य ढङ्गले जाला, पार्लियामेन्ट विघटन होला। किनभने उहाँहरूले अपोजिसनको कुरा त उहाँहरूले सुन्नु भएन होइन। तपाईँको रणनीतिक देखियो प्रधानमन्त्रीका आफ्ना अभिव्यक्तिहरू, यो आश्चर्य हुनेछ होइन। सहमति भयो, अपोजिसनको मागलाई सम्बोधन भयो भने सत्ताले पनि रियलाइज गरेछ भनेर बुझौँला, नभयो भने तपाईँको सत्ता पक्षले अपोजिसनको शालीनतापूर्वक, उसले त मोरल क्वेसन नै उठाएको छ। अपोजिसनले, नेपाली कङ्ग्रेस त मारपिट त गर्न उत्रिया छैन, रोस्टम तोडफोड गर्न त उत्रिया छैन। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समुदायलाई, प्रेसलाई सबैका सामु तपाईँको उभिएर संसदमा, सार्वभौम सत्ता संसदमा जनताले चुनिएका प्रतिनिधिको उपल्लो थलोमा बसेर आफ्ना अभिव्यक्तिहरू हाम्रो यहाँनिर विमति छ भनेर उसले आफू उभिएर आफ्नो विमति नै राखेको छ। सत्ता पक्षले त तपाईँको अब यो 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 एउटा एक प्रकारको पूर्वाभ्यास हुनसक्छ, सत्ता कसरी प्रस्तुत हुन्छ भोलिको मितिमा भन्ने कुरा त अहिले देखिया छ होइन। तपाईँको चाहिँ नभए नैतिकता, यदि सत्तासँग नैतिकता थियो भने अपोजिसनले नारा लगाउँदै गर्दा नीति कार्यक्रम पास हुने, के हुने, यो हुने, ऊ हुने, तपाईँको उनीहरूलाई मार्शल लगाउने र आफ्ना सबै गतिविधिहरू अगाडि बढ्छ। यही हो लोकतन्त्र, यही हो लोकतन्त्र भनेको, यही हो। यस्तो पनि हुन्छ होइन, संवाद हुनु पर्दैन होइन। तपाईँको चाहिँ सत्ता पक्षले भनेको छ त तपाईँको के के विषयमा समिति बनाउने बनाऊ, तर समिति बनाएर छलफल त गरौँ भनेको छ नि त, सबै विषयमा बनायो भयो नि त।
अब म एउटा अर्को राजनीतिक सम्भावनाको बारेमा छलफल गर्न चाहन्छु। यदि प्रचण्ड र देउवा मिलेर सरकार बनाउने पुनः अवस्था आयो भने कङ्ग्रेसको त्यो नयाँ नेतृत्वको खोजी गरिरहेको, आशा बोकिरहेको पुस्ता र रासपाको राजनीति के हुन्छ?
मलाई त्यो लाग्दैन।
त्यो सम्भावना छैन।
नेपाली म आजका मितिमा म भन्दैछु, म आजका मितिमा त्यो सम्भावना देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरो, नेपाली कङ्ग्रेसभित्र जबरजस्त रूपमा तपाईँको चाहिँ पार्टी र संसदीय दल र पार्टी जसको हातमा छ, जुन मोर्चाको हातमा छ, त्यो मोर्चाले नेपाली कङ्ग्रेसलाई एकदमै सहज ढङ्गले र जनताको चाहना अनुसार नेपाली कङ्ग्रेसलाई अगाडि बढाएको छैन भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसभित्र अर्को धार छ
भनेको आजको दिनमा गगन कङ्ग्रेस र देउवा कङ्ग्रेसबीच त्यति ठुलो अन्तर छैन, दूरी छैन भन्न खोज्दै हुनुहुन्छ तपाईँ।
होइन, दूरी छ, उहाँहरूको बिचमा एजेन्डामा दूरी छ। अहिले सत्ता पक्षले गरेको रवैयाका सन्दर्भमा उहाँहरू एकै ठाउँमा हुनुहुन्छ, तर पार्टीभित्रको आन्तरिक राजनीतिमा गगन विश्वहरू जो युवा नेताहरू हुनुहुन्छ उहाँहरू तपाईँको पार्टीको मूलधारले गरेको कुरामा उहाँहरू पटक्कै सहमत हुनुहुन्न, मूलधारले उठाएको एजेन्डामा सहमत हुनुहुन्न, मूलधारले सञ्चालन गरेको पार्टी वा संसदीय फाँटका सन्दर्भमा हिजो सत्तामा रहँदा सत्ताका सन्दर्भमा भोलि अहिले सत्ता प्राप्तिको निम्ति चालबाजी गर्दै गर्दा उहाँहरू यहाँले आशंका गर्नुभएको थियो चालबाजी भयो भने पनि त्यो चालबाजीमा त्यो तब्का, त्यो पार्टीको त्यो धार सहमत छैन।
अब अर्को प्रश्नमा जाउँ। जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली र रासोपा सभापति अथवा गृहमन्त्री रवि लामिछानेको एजेन्डामा अथवा योजनामा मुन्टो हल्लाए जस्तो मात्र देखिरहेको अवस्था छ, मान्छेहरूले पनि त्यसै गरी बुझिरहेका छन्। अहिले केपी शर्मा ओली र रवि लामिछानेको पोलिटिकल केमिस्ट्री के हो, यसको गन्तव्य के हो र किन यो भइरहेको छ?
मलाई यो सन्दर्भमा चाहिँ म एउटा मात्रै कुरा भन्छु र यो विषयलाई आजको मितिमा छोडिदिउँ। एउटा मात्रै कुरा भन्छु तपाईँको, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले नेकपा एमालेका अध्यक्षलाई यति धेरै ट्रस्ट गर्नुभएको छ कि, यति धेरै ट्रस्ट गर्नुभएको छ, एक दिन यस्तो दिन आउँछ जति बेला तपाईँको उहाँ फर्किन पनि सक्नुहुन्न र उहाँको ट्रस्ट पनि तपाईँको छ्याङ्गै हुन्छ, त्यो यात्रामै हुनुहुन्छ।
त्यो यात्रामै हुनुहुन्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तपाईँको यति धेरै ट्रस्ट गरेर अगाडि बढ्नु भएको छ, एक दिन यस्तो बिन्दु आउँछ जुन बिन्दुमा तपाईँको चाहिँ उहाँको आफ्नो पार्टी, उहाँको मिसन, उहाँको कुरा, उहाँको गफ होइन, तपाईँको चाहिँ तपाईँको जनताको एजेन्डाका बारेमा उहाँहरू कति कुन ढङ्गले अगाडि आउनु होला, के गर्नु होला भन्ने कुरा त यही बिचमा पनि देखिहाल्यो होइन। तर तपाईँको उहाँ यस्तो एउटा बिन्दुमा पुग्नुहुन्छ जुन बिन्दुमा तपाईँको उहाँ न अगाडि जान सक्ने र न पछाडि फर्किने अवस्था हुन्छ।
भनेको फकाई फकाई धोका दिने यात्रामा अथवा
त्यति बेला मैले यसअघि भने तपाईँको यो विषयलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। एक दिन यस्तो दिन आउँछ त्यति बेला न अगाडि जान सक्ने न पछाडि हट्न सक्ने, त्यो बिन्दुमा उहाँ पुगेपछि त्यति बेला उहाँलाई थाहा हुन्छ। आजका मितिमा उहाँलाई भन्दै गर्दा पनि तपाईँको चाहिँ उहाँलाई कतिपय कुराहरू रवि लामिछानेलाई असाध्यै गुलियो लागेको हुनसक्छ र तपाईँको चाहिँ यो गुलियो नखा भनेर भन्दै गर्दा तपाईँको यति मिठो चिज पनि नखा भन्यो भन्ने अर्थ लाग्छ।
जे देखिया छ त्यो लामो समय त्यो रहन्न।
तर हो, तर जुन दिन तपाईँको चाहिँ सुगरको रोग भित्रिन्छ त्यसपछि थाहा हुन्छ।
म कार्यक्रमको अन्तिममा छु, एउटा प्रश्नबाट कार्यक्रमलाई म बिट मार्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीति जति पेचिलो छ, जति केन्द्रमा मुद्दाहरू प्रखर रूपमा उठेका छन्, त्यो भित्र अटाउने नाम र पात्र हुन् स्थानीय तहको एउटा पालिकाको नेतृत्व गरे पनि काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह। उनले घरि सिंहदरबारमा आगो लगाइदिन्छु भन्छन्। अहिले पछिल्लो समय उनले यातायात जुन सडक विभाग अन्तर्गत एउटा कार्यालय अगाडि लगेर धुलोको डुङ्गुर थुपार दिएको अवस्था छ। खास बालेन्द्र शाहको यो ढङ्गको आक्रोश अनि नेपाली राजनीतिले त्यसलाई सम्बोधन गर्न नसक्ने, यी दुईटा कन्ट्राडिक्सनलाई कसरी हेर्नुहुन्छ?
अब यसलाई एकछिन यो प्रश्नलाई एकछिन पन्छौँ, अलिक पृथक ढङ्गले म आउँछु।
तर म अन्तिममा छु।
ठिक छ, एकदमै म संक्षिप्तमा जवाफ दिने प्रयत्न गर्छु। नेपाली यो प्रश्नलाई एकछिन पन्छाएर, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि पन्छाएर, सबै एजेन्डालाई पन्छाएर तपाईँको चाहिँ अलिकति सञ्चार माध्यम भन्नुहोस्, हाम्रो बुझाइ भनेको हामीले सञ्चार माध्यम भनेर बुझ्छौँ, सञ्चार माध्यम भन्नुहोस् वा स्थानीय तह सञ्चालन भन्नुहोस् वा सरकारको उपल्लो तहमा पुगेको व्यक्तिको सरकार सञ्चालन भन्नुहोस्, मुलुक तपाईँको चाहिँ असाध्यै धेरै स्टन्टतिर गयो, असाध्यै धेरै प्रचारबाजी गर्ने, स्टन्ट गर्ने, लोक रिझाइ गर्ने, तपाईँको चाहिँ एकदम भयानक ठुलो तपाईँको अँगालोले मार्न नसक्ने खालको अँगालो पनि नभेट्ने खालको रुख चाहिँ उहाँले पल्टाउन खोजे, जो कोहीले पनि पल्टाउन खोजे जस्तो गर्ने, तर परिणाम केही पनि नआउने।
लोक रिझ्याइ,
त्यसले गर्दा तपाईँको यो स्टन्टवाला राजनीतिबाट धरातलीय राजनीतिमा नआएसम्म, संविधान कार्यान्वयन नभएसम्म, मुलुकले राजनीतिक स्थिरताको बाटो नपक्रिएसम्म, संविधान संशोधन नभएसम्म, तपाईँको एउटै राजनीतिक दलले स्थिर सरकार दिने अवस्था नरहेसम्म यो खालको स्थिति रहिरहन्छ। यो कसैले सडकमा फोहोर फालिदिन्छ, कसैले तपाईँको चाहिँ संसदमा पार्लियामेन्टमा उभिएर के बोलिदिन्छ, कसैले सरकारमा ओर्लेर के बोलिदिन्छ। अनेक तहमा बसेर तपाईँको चाहिँ यस्ता यस्ता अभिव्यक्तिहरू आउँछन् जुन अभिव्यक्ति तपाईँको झट्ट हेर्दा हो जस्तो देखिन्छ होइन।
तर धरातलीय यथार्थमा नफर्किँदासम्म राजनीतिले एउटा परिणाम दिन सक्दैन भन्ने तपाईँको कन्क्लुजन हो।
तपाईँको अहिले एकदमै आजका मितिमा हामी जुन टेलिभिजनमा बसेर हामी संवाद गरिरहेको छौँ, यो टेलिभिजन र एउटा युट्युब बराबर हो त होइन नि त, होइन। तपाईँको त्यो यो सञ्चार माध्यम भनेको असाध्यै धेरै जिम्मेवार सञ्चार माध्यम हो र युट्युब भनेको तपाईँको चाहिँ एउटा सामान्य ढङ्गले पनि सञ्चालन गर्न सकिन्छ। तर आम पब्लिकको बुझाइ के भयो भने युट्युब र तपाईँको चाहिँ भरपर्दा सञ्चार माध्यमहरू एकै हो भन्ने खालको पब्लिकमा त्यो खालको मेसेज पठाउने काम भएर त्यो बुझियो।
तपाईँले भन्न खोजेको कुरा सम्भवतः आम हेर्ने दर्शकले बुझिसक्नु भएको छ। यो प्रसङ्गमा मलाई एउटा सवाल जोड्न मन लाग्यो, म अत्यन्त अन्त्यमा छु, समयको ख्याल गरिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। आफ्नो तेस्रो पटकको प्रधानमन्त्री कालमा समय लम्ब्याउने सवालमा पुष्पकमल दाहाल प्रचण्ड सफल हुनुभयो। 17 महिनाको अवधिमा पुर्याउनु भयो। चौथो पटक विश्वासको मत लिइसक्नुभयो, तर विश्वासको मत लिए पनि नागरिकको मत जित्न नसकेको उहाँमाथि गुनासो छ। अझ अहिलेको अवस्थामा आइपुग्दा पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाएर अहिलेका रवि लामिछानेलाई गृहमन्त्री बनाइसके पछाडि उहाँले आफ्नो प्रधानमन्त्रीको जिम्मेवारीलाई अथवा उहाँले आफूले जुन सरकारको नेतृत्व गरिरहनु भएको छ त्यो सवाललाई कति न्याय गर्न सके जस्तो लाग्छ तपाईँलाई?
तपाईँको अहिले सरकारको नीति कार्यक्रम केही समय अगाडि उहाँले सरकारको एक वर्षको उपलब्धि पनि उहाँले भन्नुभयो। त्यो उपलब्धि सरकारको एक वर्षको उपलब्धिका बारे हामीले सञ्चार माध्यममा पढ्यौँ। उपलब्धि के भनेर उहाँले आफ्नो उपलब्धि हासिल सार्वजनिक गर्दै गर्दा तपाईँको चाहिँ राष्ट्रिय गौरवको आयोजनहरू ड्रोनबाट निरीक्षण गर्नेछ पनि भन्नुभयो। तपाईँको यो एउटा एक प्रकारको हास्यास्पद लाग्यो एउटा सन्दर्भ। अर्को सन्दर्भ तपाईँको चाहिँ अहिले यो बिचमा तपाईँको कहिले उता कोल्टे फेरेर, कहिले उता कोल्टे फेरेर, कहिले कता काँध फेरेर उहाँले सत्ता लम्ब्याउने जुन खालको प्रयत्न भइरहेछ र सत्ता लम्ब्याउने प्रयत्न गरिराख्नु भएको छ र म सत्तामा रहन्जेल उथलपुथल अथवा म राष्ट्रिय राजनीतिमा रहन्जेल उथलपुथल उहाँले जुन भनिरहनु भएको छ, यसले चाहिँ तपाईँको राजनीतिक स्थिरता दियो कि सुशासन दियो कि मुलुकलाई समृद्धि दियो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँ हाम्रा कारणले राजा हटेर हाम्रा कारणले गणतन्त्र आयो भन्नुहुन्छ। तपाईँको गणतन्त्र आजको मितिमा गणतन्त्रका बारेमा त जन्म सङ्ग्रह गर्ने हो भने गणतन्त्र पल्टिने स्थिति छ।
गणतन्त्र फेल हुने स्थिति छ।
चाहे धर्मनिरपेक्षताकै सन्दर्भ किन नहोस्, सङ्घीयताकै सन्दर्भ किन नहोस्,
सन्दर्भ पनि किन नहोस्, सन्दर्भ पनि किन नहोस्। त्यसले गर्दा तपाईँको चाहिँ उहाँले पटक पटक काँध फेरेर यहाँले पटक पटक मलाई प्रश्न गर्नुभयो र आशंका पनि गर्नुभयो, फेरि पनि शेरबहादुरतिर अर्को कोल्टे फेर्ने र काँध फेर्ने सम्भावना कतिको छ भनेर धेरै पटक आशंका गर्नुभयो। उहाँले त फेरि पनि काँध फेर्ने आशंका छ होइन, उहाँले तपाईँको सत्ता लम्ब्याउनका निम्ति, तर त्योभन्दा बढी आशंका छ देउवाप्रति।
तर देउवाप्रति कति आशंका छ?
फेरि म यहाँ त्यो पनि म क्लियर गर्न चाहन्छु, किनभने तपाईँको चाहिँ प्रचण्ड आफूतिर फर्केर आउँदै गर्दा तपाईँको अलि पछि सत्ता प्राप्त गर्न सकिन्छ कि, ज्योतिषले त 7 पटक भनेछ भनेर फेरि पनि तपाईँको चाहिँ देउवा पनि त्यतातिर लालायित हुने अवस्था त छँदैछ। तर समग्रमा तपाईँको चाहिँ को को कता फर्केर कसले कति पटक प्रधानमन्त्री भयो, को 5 पटक भयो, को 7 पटक भयो भन्दा पनि केपी शर्मा ओली भन्नुहोस् वा पुष्पकमल दाहाल भन्नुहोस् वा शेरबहादुर देउवा भन्नुहोस् वा बाबुराम भट्टराई भन्नुहोस् वा झलनाथ खनाल भन्नुहोस् वा माधव कुमार नेपाल भन्नुहोस्, उहाँहरूले राष्ट्रिय राजनीतिमा उहाँहरूले पटक पटक घुमिफिरी सत्ता प्राप्त गर्दै गर्दा वा प्रधानमन्त्री प्राप्त गर्दै गर्दा तपाईँको यो मुलुकका लागि उहाँहरूले गर्न थाल्नु भएको थियो के?
माधव कुमार नेपाल भन्नुहोस्
यो पुरै राष्ट्रलाई एकदम दूरगामी प्रभाव पर्ने गरी तपाईँको कति युवालाई देशमै रोजगारी दिने, कति युवालाई देशमै पठन पाठनको वातावरण बनाउने, कति मान्छेहरूलाई तपाईँको चाहिँ नेपालमै लगानी गर्ने, के के गर्न उहाँहरूले के गर्न खोज्नु भएको हो र के गर्न बाँकी छ भनेर उहाँहरूलाई एकपल्ट प्रश्न गर्ने भने उहाँहरूले के जवाब दिनुहुन्छ? अर्को कुरा मैले तपाईँको एउटा सन्दर्भ, यहाँले समय एकदमै छोटो छ भन्नुभएको छ, एउटा सन्दर्भ जोडिहालौँ तपाईँको।
कृपया छोटकरीमा।
हिजो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले नेपालमा लगानी गरेका कम्पनीहरूमाथि, नेपालभित्र रहेका कम्पनीमाथि तपाईँको आजको नेतृत्वले, आजको सरकारको नेतृत्वले त्यो कम्पनीमाथि हिजो बम वर्षा गर्यो, बम हान्यो र ती कम्पनीहरू विदेश गए। अनि अहिले लगानी सम्मेलन भनेर हामीले लगानी सम्मेलन गरेर तपाईँको चाहिँ हिजो बम हानेका कम्पनी प्रधानमन्त्री छन्, तिनीका अर्थमन्त्री छन्, अनि लगानी आउँछ, आयो लगानी आयो। गम्भीरतापूर्वक सोच्ने बेला भयो कि भएन? अनि हाम्रा नेतृत्वले तपाईँको नेतृत्वमा पुस्तान्तरण नहुन्जेलसम्म यो राजनीतिको यो गोलचक्कर अब फेरि पनि 6 महिनापछि फेरि अर्को वर्ष अर्को वर्ष 84 89 उहाँहरूकै हातमा नेतृत्व रहन्जेलसम्म तपाईँ हाम्रो संवाद यहीँ हामी जहाँको त्यहीँ रहन्छौँ। हाम्रो संवाद योभन्दा अगाडि बढ्दैन,
भनेको राजनीतिक नेतृत्व जब अहिलेको नेतृत्वलाई विस्थापन गर्ने अवस्था सृजना हुन्न तब यो गोल चक्करको यात्रामा नेपाली राजनीति घुमिरहन्छ।
हुन्न। यो गोलचक्कर एकदमै तपाईँको यो सरकार बनेपछि 28 किलोमिटर भनेको ठाउँमा 28 दुना 56 होला, 56को डबल होला बाटो, त्यति मात्रै हो तपाईँको, अरू आनका तान केही परिवर्तन हुँदैन। तपाईँको हाम्रा डोमेस्टिक एयरपोर्टहरू खचाखच देखिनुपर्ने, हाम्रो अर्थतन्त्र बलियो भएर अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको पाइलो टेक्ने ठाउँ छैन।
तर अन्तर्राष्ट्रिय विमानस्थल खचाखच छ।
हाम्रा पढे लेखेका युवाहरू सबै विदेशिएका छन्। गाउँमा मान्छे मऱ्यो भने तपाईँको काँधमा लास बोकेर तपाईँको घाटसम्म लैजाने तपाईँको जनशक्ति आजका मितिमा छैन र पनि हाम्रो सत्तालाई दुखेको छैन। त्यसले गर्दा यो एकदमै मुलुक साँच्चीकै तपाईँको चाहिँ कठिन अवस्थामा छ। राष्ट्र फेल, स्टेट फेल उन्मुख छ। त्यो भावनाले तपाईँको चाहिँ हाम्रा यी तमाम नेतृत्वहरूलाई हाम्रा युवा नेताहरूले, मैले यो पार्टी ऊ पार्टी भन्दिनँ, सम्पूर्ण पार्टी राजनीतिक दलमा रहेका युवा नेताहरूले नेतृत्व परिवर्तन गरेर तपाईँको चाहिँ पार्टीको मोर्चामा पनि संसदीय मोर्चामा पनि उहाँहरूलाई परास्त गरेर उहाँहरूको आफ्नो हातमा नेतृत्व नआउन्जेलसम्म यो मुलुकले तपाईँको चाहिँ एउटा समृद्धिको मार्ग समाउन सक्दैन। हामी फेरि पनि अझको 5 वर्ष 10 वर्ष पछाडि पनि यही बिन्दुमा हुनेछौँ।
हस्, यो पेचिलो राजनीतिक विषयमा आफ्नो मत प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।